आजको नेप्से अपडेटमा तपाईहरुलाई स्वागत छ। आज 2081 2 महिना 27 गते, जुन 9, 2024। तपाईहरुमाझ आज पनि मैले नेप्सेको अपडेट लिएर आएको छु। आज नेप्सेमा कस्तो खालको क्यान्डलहरू बने, कस्तो कारोबार भए, कति सम्मको एउटा टर्नओभर भयो, कुन कुन स्टकहरू बढे र कुन कुन स्टकहरूमा चाहिँ फाइदा भयो, कुनमा चाहिँ घाटा भयो र सबैभन्दा बढी बिक्री हुने स्टकहरू कुन कुन हुन् भन्ने बारेमा चाहिँ हामी चर्चा गर्नेछौँ। र फेरि अर्को चार्टमा गएर पनि, नेप्सेको चार्टमा गएर पनि हामी हेर्नेछौँ। भने साथीहरू, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूमाझ फेरि पनि म नयाँ नयाँ भिडियोहरू, जानकारीमूलक भिडियोहरू तपाईँमाझ पस्किरहनेछु। भने अब हामीले आजको अपडेटको तर्फ लागौँ। आज 4.59 अङ्कले चाहिँ घटेर 2073.19 अङ्कमा चाहिँ आज क्लोजिङ भएको छ। पर्सेन्टमा भन्नुपर्दा 0.22% हो। भने आजको टप टर्नओभर अथवा आजको कारोबार चाहिँ 5 अर्ब आसपासको चाहिँ आज कारोबार भएको छ। भने आजको जुन पोजिटिभ स्टकमा 97वटा स्टकको प्राइस चाहिँ आज बढेको छ भने 3वटा स्टकको प्राइस चाहिँ आज तटस्थ बसेको छ भने 147वटा स्टकको प्राइस चाहिँ आज घटेको छ। अब हामीले आजको टोटल ट्रेडेड सेयरमा चाहिँ 1,04,52,128वटा सेयरको चाहिँ आज कारोबार भएको छ भने आजको टोटल ट्रान्जेक्सन चाहिँ 69,219वटा चाहिँ ट्रान्जेक्सन भएको छ भने आज 313वटा स्क्रिपको चाहिँ आज कारोबार भएको छ। आज टोटल मार्केट क्यापिटलाइजेसन चाहिँ 32 खर्ब 87 अर्ब आसपासको चाहिँ आज भएको छ टोटल मार्केट क्यापिटलाइजेसन। भने अब हामीले आजको इन्भेस्टर सेन्टिमेन्ट हेर्छौँ भने चाहिँ आज एउटा विक बेरिस छ इन्भेस्टर सेन्टिमेन्ट। भने अब हामीले आजको ग्राफमा हेर्छौँ भने चाहिँ यो जुन सुरु ओपनिङदेखि नै एउटा निरन्तर रूपमा चाहिँ आज डाउन ट्रेन्डमा घटिराखेको छ र लास्ट आवरमा चाहिँ अलिकति बाउन्स ब्याक हुन खोजेको जस्तो चाहिँ देखिन्छ। भने एउटा चाहिँ 4.59 अङ्कले चाहिँ आज बढेको छ। यसमा चाहिँ के देखिन्छ भने एउटा मार्केट चाहिँ साइडवेजमा छ। अहिले चाहिँ ठुला लगानीकर्ताहरू चाहिँ एउटा चाहिँ मार्केटमा एउटा चाहिँ सप्लाई, एउटा चाहिँ डिमान्ड क्रिएट गरिराखेको हामीले देख्न सक्छौँ र एकदम उनीहरूले चाहिँ बिस्तारै एउटा मार्केटमा स्टकहरू लिइराखेको हामीले देख्न सक्छौँ। यसको मतलब कसरी बुझ्न सकिन्छ भने जस्तो भोल्युम चाहिँ त्यति घटिराखेको छैन। भोल्युम जहिले पनि 4 अर्ब, 5 अर्ब, 4 आसपासको आइरहेको छ, भोल्युम घटेको छैन। यसले चाहिँ के छ, डिमान्ड चाहिँ क्रिएट भइरहेको छ र मार्केटमा स्टकमा नेप्सेमा चाहिँ एउटा पर्चेज चाहिँ भइरहेको देखिन्छ। भने अब एउटा चाहिँ हामीले आजको टप गेनरमा हेर्छौँ भने KBSH, SPL, EHPL, CT, BGWT, SPC, SPHL, JFL, UMRH, MHNL चाहिँ आजको टप गेनर रहेको छ। आजको टप लुजरमा SWM, FPO, BNCHC, PFL, LLBS, MKHL, MSHL, ULHC, JSLBB, Jalpa, DLBS चाहिँ आजको टप लुजर रहेको छ। को टप टर्नओभरमा चाहिँ NRN, CSDC, CT, PFL, Hathway, GILB, DDBL, NRN, NFS, HLBSL चाहिँ आजको टप टर्नओभर रहेको छ। अब हामीले नेप्सेको टेक्निकल एनालाइसिसमा हेर्छौँ भने चाहिँ आज अक्सिलेटरले 3वटाले सेल देखाएको छ, 4वटा न्युट्रल र 5वटाले चाहिँ बाई सिग्नल देखाएको छ। भने ट्रेन्ड फलोइङमा हेर्छौँ भने चाहिँ 2वटाले चाहिँ सेल देखाएको छ भने 9वटाले चाहिँ बाई देखाएको छ, 9वटा मेथडले चाहिँ। भने अब हामीले आजको लेभल हेर्छौँ भने चाहिँ सपोर्ट र रेजिस्टेन्स लेभललाई हेर्छौँ भने चाहिँ आजको support S1, support level S1 चाहिँ 2063.45, S2 2053.71 र S3 चाहिँ 2038.58 रहेको छ। भने रेजिस्टेन्स लेभल हेर्छौँ भने चाहिँ 2088.32, रेजिस्टेन्स लेभल R2 2103.45 भने रेजिस्टेन्स लेभल R3 चाहिँ 2113.19 चाहिँ रहेको छ। भने अब हामीले सेक्टर वाइज हेर्छौँ भने चाहिँ आज बढ्नेमा चाहिँ hotel, hydro power investment, manufacturing, other, सेक्टर चाहिँ आज बढेको छ भने अरू सबै सेक्टरहरू चाहिँ आज घटेको देखिन्छ। आज सबैभन्दा धेरै होटलमा 2.93% बढेको छ भने सबैभन्दा धेरै घट्नेमा चाहिँ आज माइक्रो फाइनेन्स 1.10%ले घटेको छ भने ट्रेडिङ सेक्टर 1.155 अङ्क पर्सेन्टले चाहिँ घटेको देखिन्छ। भने एउटा चाहिँ अब अहिले चाहिँ एउटा सेक्टर वाइज बढ्ने र घट्ने भइरहेको छ। अब आज एउटा सेक्टर बढिरहेको छ भने अर्कोचोटि अर्को दिन अर्को सेक्टर बढ्ने यस्तो पनि भइरहेको देखिन्छ। अब भने अब एउटा चाहिँ आज यो हप्ताको पहिलो कारोबार पनि हो र अब चाहिँ बिस्तारै एउटा मार्केटले त्यति धेरै ठुलो अङ्कले चाहिँ घट्न सकेको छैन, एउटा साइडवेजमा बसिरहेको छ। त्यसले गर्दा चाहिँ अब एउटा बिस्तारै एउटा आफ्नो वे अपट्रेन्डको वे चाहिँ समाउन सक्ने हामी सक्छ भन्ने हामी अनुमान गरिरहेका छौँ। भने अब हामीले आजको नेप्सेलाई चाहिँ चार्टबाट हेर्छौँ भने आज चाहिँ ओपनिङ 2093.71, हाई 2093.71, लो 2068.84 र क्लोजिङ चाहिँ 2073.19मा चाहिँ क्लोजिङ भएको छ। आज 4.59%ले चाहिँ आज पोइन्टले चाहिँ आज घटेको छ। भने अब हामीले आजको जुन क्यान्डललाई हेर्छौँ भने चाहिँ आज एउटा बियरिस क्यान्डलै छ र क्यान्डलमा चाहिँ अलिकति लास्ट आवरमा चाहिँ अलिकति बाइङ प्रेसर देखिन्छ, एउटा सानो ऊ चाहिँ अलिकति लास्टमा चाहिँ बाइङ प्रेसर आएको छ। भने अब यो चाहिँ जुन एउटा अप ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनमा नै सपोर्ट लिएर यो फर्किन खोजेको देखिन्छ। यसले चाहिँ एउटा यो ऊ चाहिँ एउटा साइडवेजमा भएको कारणले गर्दाखेरि अलिकति यसले चाहिँ अलि पावर कलेक्सन गरिरहेको छ र भने यसमा चाहिँ अब यो जुन भोल्युम चाहिँ एउटा बढ्दै गइरहेको छ, होइन, भोल्युम अपट्रेन्ड भइरहेको छ भने यसले चाहिँ एउटा के सङ्केत गर्छ भने अब यसले बिस्तारै एउटा मार्केटमा अब फेरि एउटा आफ्नो उमा चाहिँ जान्छ, जति करेक्सन हुनुपर्ने करेक्सन करिब करिब भइसकेको छ भन्ने खालको हामीले यहाँबाट बुझ्न सक्छौँ। भने आरएसआई हेर्छौँ भने चाहिँ आरएसआई 55.32 छ। आरएसआई चाहिँ अलिकति करेक्सनमा नै देखाइरहेको छ। अनि एमएसिडीबाट हेर्छौँ चाहिँ एमएसिडीले चाहिँ एउटा सेल सिग्नल दिएको छ। यसले चाहिँ अलिकति अब करेक्सनमा जान्छ भनेर नै एउटा ऊ दिइरहेको छ एमएसिडीले। भने हिस्टोग्राम पनि एउटा रेड हिस्टोग्राम बनिरहेको छ आरएसआईले चाहिँ। भने अब हामीले बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने चाहिँ बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने चाहिँ यो चाहिँ मिडल ब्यान्डमा सपोर्ट लिन आएको छ। यसले चाहिँ एउटा करेक्सनको रूपमा देखाएको छ र यसले चाहिँ अलिकति एक दुई दिनको वेटिङ गरेर बिस्तारै एउटा चाहिँ डिसिसनमा जानुपर्ने हामीले देख्छौँ। भने अब हामीले टाइम फ्रेममा चाहिँ सुरुमा चाहिँ एउटा पहिलो जुन आवरमा चाहिँ नेप्से अलिकति बढेको देखिन्छ र फेरि अलिकति सेलिङ प्रेसर आएको छ, प्रोफिट बुक गरेको देखिन्छ भने लगातार अरू उमा चाहिँ घटेको छ र लास्ट आवरमा आएर चाहिँ अलिकति एउटा जुन ह्यामर जस्तो बनेको छ र एउटा बाइङ प्रेसर देखिन्छ लास्ट आवरमा चाहिँ। यसले चाहिँ अलिकति पोजिटिभ हुन खोजेको है देखिन्छ। भने यसको चाहिँ भोल्युम पनि हेर्छौँ भने भोल्युम पनि लास्ट आवरमा चाहिँ भोल्युम बढेको छ। सुरुको आवरहरूमा चाहिँ नर्मल भोल्युम थियो भने लास्ट आवरमा चाहिँ भोल्युम बढेको छ। भने अब आरएसआई हेर्छौँ भने चाहिँ आरएसआई 42.08 छ। आरएसआई चाहिँ अलिकति करेक्सन देखाएको छ। एमएसिडीबाट हेर्छौँ भने एमएसिडीमा चाहिँ एमएसिडीले एउटा अलिकति करेक्सन नै देखाएको छ। एमएसिडीले त्यस्तो विधि अब सेल बाई सिग्नल चाहिँ दिइसकेको छैन, तर एउटा करेक्सनको रूपमा चाहिँ देखेर हेर्न सकिन्छ 1 our time फ्रेममा पनि। भने अब बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने बोलिन्जर ब्यान्डमा चाहिँ एउटा अलिकति ओभरसोल्ड देखाएको छ 1 our time फ्रेममा, एउटा यो लोवर ब्यान्डमा सपोर्टले लिइराखेको छ। यसले चाहिँ अलिकति ओभरसोल्ड नै देखाइरहेको छ, अलिकति करेक्सन नै भइरहेको छ। भने साथीहरू, तपाईँहरूले अझै पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छ भने च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद।